Special colour.
नीलकण्ठ नगरपालिकाभित्र कहीँ बसेन, मैले कारवाही गर्नुपर्ने भयो।
लास्टमा हो।
नेपिलाई कुर्सी राख्ने हेर क्या।
हुन्छ।
ल
नमस्कार।
पाजु त झन् यतिखेर यति चर्चा भइसक्यो पाजु हराएर।
यो मेरो दुईटा, एउटा उसको थर्पुटीको
राग
अदुवा छुटिहाल्यो नि।
चोडामणि घरबाट किन आएन?
अनि के बसाइ कहाँ?
अग्लो अग्लो अगाडि बसेर किन हल्ला गरे? अग्लो अग्लो अगाडि बसेर।
माला हाम्रो बीचमा उपस्थित हुनुभएका आदरणीय हाम्रा अग्रज 84 वर्ष उमेर पुरा हुनुभएका बाआमाहरूलाई
गणेश प्रकारज्यू, त्यस्तै गरेर डबल नेपालका संरक्षक गणेश राम लाछीज्यू,
सुरक्षाकर्मीहरू, त्यस्तै गरेर हामीले आदरणीय।
फेरि आयो ला
हजुरहरूको दीर्घायु रहोस्।
ए हजुर नमस्कार।
दीर्घायु, हजुरहरूको दीर्घायु रहोस्।
नमस्कार हजुर, नमस्कार।
दाइ नमस्ते।
यो अगाडि आएकोलाई उल्टाउँदै जे पर्दा बेहोर होला।
हामीले यो कार्यक्रमलाई अब एउटा कोण सभा मार्फत समापन गर्न गइरहेका छौँ। सबै महानुभावहरूलाई केही समय यसै चौरमा आएर धौरे धाउनी गरिदिनु हुनको निमित्त अनुरोध गर्दछु र यहाँहरूलाई टोयलेट जानुपर्ने आवश्यकता छ भने उद्योग वाणिज्य सङ्घको हलभित्र टोयलेट खुला छ। जुन यो सम्मान गर्ने अवसर मिलेको छ, पक्कै पनि भोलिका दिनमा हामीले यस्ता कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। बाट हामी अत्यन्तै आभार प्रकट गर्दै उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अध्यक्ष गोविन्द कुमार श्रेष्ठज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई यस कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका क्रममा झिगो नेवार समाज धादिङका पूर्व अध्यक्ष कृष्ण कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिले नेपाल सम्बत सुरुवात हुँदाखेरि मल्लकालमा चाहिँ तत्कालीन समाज अत्यन्तै राजा र प्रजाको बिचमा असाध्यै सौहार्दपूर्ण सम्बन्ध थियो र त्यो सौहार्दपूर्ण सम्बन्धको बेला मल्लकालमा धेरै यो भाषिक, सांस्कृतिक लगायत सम्पूर्ण कुराहरू, कला कौशलदेखि लिएर सबै कुराहरू समाज अत्यन्तै सभ्य थियो। र यसै परिस्थितिमा जब राजा राघवदेव चाहिँ राजा भएका हुन्छन्, त्यति बेला चाहिँ नेपाल उपत्यकामा चाहिँ धेरै लामो समयसम्म पानी एक वर्षसम्म पानी नपरेको अवस्था, पानी नपरेपछि साह्रै खडेरी भएर पानी पिउनलाई पनि मुस्किल भएको र चाहिँ अन्नबालीहरू उत्पादन हुन छोडेको यो अवस्थामा नेपाल राज्यमा अत्यन्तै आर्थिक सङ्कटले राष्ट्रिय ढुकुटी जर्जर भइरहेको जुन अवस्था थियो, त्यो अवस्थामा चाहिँ राजा राघवदेवलाई चाहिँ धेरै ठुलो सङ्कट परिरहेको बखतमा राज ज्योतिष लगायत सम्पूर्ण सल्लाहकार
धादिङमा मात्र नभएर नेपालमै काठमाडौँमा नेवार समुदायले यो नेपाल सम्बतलाई अगाडि बढाइरहेको सन्दर्भमा धादिङमा आएर, भक्तपुरदेखि धादिङमा आएर जुन धादिङे जनताहरूलाई यो अवस्थासम्म पुर्याउनको निमित्त जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, आदरणीय हाम्रा आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व अथवा विशेष अतिथि हुनुहुन्छ गणेश राम लाछीज्यू, उहाँलाई हामीले आजको यस कार्यक्रममा कदर पत्रका साथ सम्मान गर्ने जमर्को गरेका छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल सम्वत् 1139 मूल समारोह समितिका अध्यक्ष गोविन्द कुमार श्रेष्ठज्यूलाई उहाँ हाम्रा धादिङका संरक्षक, नेपाल सम्बतलाई जगाउनको निमित्त धादिङमा आएर जुन संरक्षकत्व भूमिका निर्वाह गर्नुभएको छ, गणेश राम लाछीज्यूलाई सुरुमै सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म सम्मान न्हु दँया भिन्तुना। नेपाल सम्वत् 1139 मूल समारोह समिति धादिङ बेसी धादिङ श्रीमान गणेश राम लाछीज्यू, संस्थापक संरक्षक दवली नेपाल संस्कृति प्रवर्धनका लागि युवा, नेपाल भाषा र संस्कृतिको उत्थान एवं जगेर्ना गर्ने उद्देश्यले प्राविधिक तथा सांस्कृतिक लय समेतको विशेष सहयोग सहित धादिङ जिल्लामा नेवारी भाषा तथा संस्कृति स्थापित गर्न पुर्याउनु भएको अमूल्य योगदानको उच्च सम्मान गर्दै नेपाल सम्वत् 1139 को पावन अवसरमा यहाँलाई यो कदर पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँको सक्रिय सहयोगको अपेक्षासहित सुख, शान्ति, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। गोविन्द कुमार श्रेष्ठ, संयोजक, नेपाल सम्वत् 1139 मूल समारोह समिति धादिङ। त्यस्तै गरेर भीमप्रसाद ढुङ्गाना, प्रमुख अतिथि, नगर प्रमुख, नीलकण्ठ नगरपालिका, हार्दिक अनुरोध गर्दछु।
तपाईहरुलाई अप्ठ्यारो नमान्नु होला, म नेवार हो, मेरो भाषा नेवार हो। जि नेवा ख, जिगु भ्या नेवा ख। नेपाल सम्बत झिन छ स व सुई गुया नुडया भिन्तुना दक्को धादिङवासी पिन्ता जिगु जोजलपा।
यहाँहरूले अप्ठ्यारो नमान्नु होला, यति मैले मेरो आफ्नो मातृभाषाबाट बोल्ने आँट गरेर तपाईँहरूमा मैले बोलेँ। नेपालीको हौँ। यो सम्बत पनि अघि हाम्रा मित्र दाजुले भन्नुभयो, विश्वमा कहीँ पनि नभएको राष्ट्रको नाउँमा भएको एउटै मात्र सम्बत हो नेपाल सम्बत। जसले यो सम्बत सुरु गरे तापनि नेपालीको सम्बत हो यो। अब शङ्खधरको नाउँबाट अघि दाइले एउटा स्मरण गराउनु भयो, शङ्खधर शाखाको बालुवा सुन भएर यो सम्बत सुरु भएको। यो बारे हामीले वैज्ञानिक तथ्यमा हिसाब गर्दाखेरि आजका हाम्रा युवा पिँढी नमान्न सक्छ, बालुवा पनि सुन हुन्छ भन्ने कुरा। त्यति बेलाका तन्त्रशास्त्र अनुसार त्यो हुनसक्छ होला। त्यो।
त्यो टोल सुधार समितिलाई हामीले आजको यस कार्यक्रममा प्रशंसा पत्रसहित प्रमाणपत्र प्रदान गर्नेछौँ। र जुन यो कार्यक्रम सञ्चालन भइरहँदा मैले यहाँहरूको बिचमा भन्नै पर्छ, नेपाल सम्बतलाई नेपाली सम्बतको रूपमा बनाउनु पर्छ भन्दै अग्रसर हुनुहुने आदरणीय व्यक्तित्व पद्मरत्न तुलाधर हामीहरूको बिचबाट हुनुहुन्न। मैले यहाँहरूको बिचमा सम्झाँदै म यो कार्यक्रममा जुन टोल सुधार समिति, कुन चाहिँ टोल सुधार समिति पहिलो भयो अथवा उत्कृष्ट हुन सफल हुनुभयो भन्ने विषयमा जानकारी गराइदिनु हुनको निमित्त टोल सुधार समिति मूल्याङ्कन समितिका सदस्य कृष्ण कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समितिहरूलाई समितिको अनुगमन मूल्याङ्कन गरेका थियौँ। विशेष गरी 5वटा सूचकहरूमा हामीले मूल्याङ्कन गऱ्यौँ। 30वटा मध्ये हामीले राखेका सबै इन्डिकेटरहरू सबै 30वटैमा पाउन सकेनौँ। कुनै टोलमा अत्यन्त राम्रो सरसफाइको व्यवस्थापन भएको पायौँ र कुनै टोलमा बत्तीको व्यवस्थापन अत्यन्त राम्रो भएको पायौँ। कुनै टोलमा आजको यो कार्यक्रमलाई अत्यन्त स्वागतको रूपमा घडा व्यवस्थापन गरेको पायौँ र कुनै टोलमा ढल व्यवस्थापन र कुनै टोलमा पानीको व्यवस्थापन गरेको पायौँ। हामीले 5-6 जना मूल्याङ्कन समितिका साथीहरूबाट हिजोदेखि मूल्याङ्कन गरेका थियौँ। यद्यपि हामीले हेर्ने क्रममा यहाँले राखेका गरेका कुराहरू सबै त्यही समयमा नपर्न पनि सक्छ। परीक्षामा विद्यार्थीले लेख्यो भने नै नम्बर पाउँछ, उसले जाने भन्दैमा नम्बर पाउँदैन। त्यसैले गर्दाखेरिमा हामीले हेर्दाखेरिमा पाएका कुराहरूलाई 30वटै समितिको 6 जना बिचमा हेर्दाखेरिमा त्यसमा रहेका कुराहरूलाई विशेष गरी टोल सुधार समितिहरूलाई केही सुझावहरू पनि हामीले राखेका छौँ। जसमा धादिङबेसीमा यो बजार हेर्दाखेरिमा हामीले बीच बजारलाई पाएका छौँ। हामीले 100 अङ्कमा मूल्याङ्कन गरेका थियौँ। 77 अङ्क बीच बजारले पाएको छ। म बीच बजारको टोल सुधार समितिलाई हार्दिक बधाई दिँदै आगामी दिनमा पनि यसलाई अझ प्रशंसनीय ढङ्गबाट योजनाबद्ध ढङ्गबाट जानेछ भन्ने मैले अपेक्षा गरेको छु। र सबै टोल सुधार समितिहरू यहाँ उपस्थित हुनुहुन्छ होला। यहाँको चाहिँ कार्यक्रमहरू नगरपालिकाको कार्यक्रमसँग टाइअप गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
एवं सुशोभित बनाउन यस संस्थाको सक्रिय सहयोग र सहभागिताको हार्दिक अपेक्षा गर्दछौँ। गोविन्द कुमार श्रेष्ठ, संयोजक, नेपाल सम्बत 1139 मूल समारोह समिति धादिङ बेसी। राजेन्द्र प्रताप शाह, संयोजक, बजार व्यवस्थापन तथा सरसफाई मूल्याङ्कन उपसमिति प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गाना। मिति 2075 साल 7/22 गते। अत्यन्तै।
किनभने हामीसित समय पनि छैन, भोक लागिसकेको छ, बुवा मुवाहरूलाई झन् भोक लागिसकेको छ। बिहान के खाएर आउनु भएको थियो, गाडीमा त ल्याइएको छ, अब गाडी गाडीबाट तपाईँहरूलाई पुर्याइन्छ। आयोजक कमिटीले त्यो व्यवस्था गरेको छ। आज नेपाल सम्वत् 2039 को म सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि गएर दीपावलीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सम्मत नेवारहरूको मात्रै होइन, हामी सबै नेपालीहरूको यो नेपाल सम्मत। जसरी विक्रम सम्मतलाई हामीले सबैले नेपालीको सम्मत भनेका छौँ भनेदेखि सम्मत अहिले भूपेन्द्र सरले भनिसक्नु भएको छ, यसलाई कामकाजको भाषामा प्रयोग गर्दाखेरि कसैलाई नै असर पर्दैन। जो शङ्खाधर साख्वाले एउटा सुरुवात गर्नुभयो, सुरुवात गरिसकेपछि उहाँको भावना हेर्नुहोस्। आज एउटा सबै दिन दुखीहरूलाई, जो पीडित भएर बिहान र बेलुका दुई हात जोड्न नपाएकालाई पनि जुन उहाँले एउटा बाल्लोबाट निक्लेको सुनबाट पनि सबैलाई बाँडेर सबैलाई उत्तिकै सेवा दिनुपर्छ, सबैको उत्तिकै आत्मा हो भनेर जुन हिसाबले चाहिँ उहाँले एउटा चलन लिएर आउनुभयो र आज नेवार जातिमा भएर मात्रै आज शङ्खधर शाखा चाहिँ उहाँको मात्रै होइन, उहाँ राष्ट्रिय विभूति हुनुहुन्छ र हामी सबै नेपालीहरूले उहाँलाई त्यत्तिकै सम्मान र आदर पनि गर्नुपर्छ। र मैले पोहोरको कार्यक्रममा भनेको थिएँ र अब हामीले एउटा आवाज उठाउन सक्नुपर्छ। यो कार्यक्रम मनाएर मात्रै होइन, जसरी राष्ट्रिय विभूति हामीले राष्ट्रले निर्णय गरेर राष्ट्रिय विभूतिको रूपमा लिएको छ भनेदेखि यो नेपाल सम्बतलाई पनि अब चाहिँ नेपाली कामकाजको भाषामा लैजानको निमित्त सरकारलाई दबाब दिने काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। दोस्रो कुरो, आज धादिङ झिउ नेवार समाजले जुन किसिमको एक्टिभिटी हरेक वर्ष गर्दै आएको छ, क्रमिक रूपमा अहिलेको झन् अत्यन्त आकर्षण कार्यक्रमहरू गरेको छ र मसित सल्लाह पनि भएको थियो कि नीलकण्ठ नगरपालिका तपाईँहरूको साथमा छ, नीलकण्ठ नगरपालिका तपाईँहरूको नगरपालिका हो। अहिले हामी 2-4 दिन प्रतिनिधि पात्रको रूपमा मात्रै यहाँ आएका छौँ र यसलाई सभ्य र भव्य बनाउनको निमित्त आज मात्रै मनाउने होइन। आज हामी सरसफाइका कुरा गरिरहेका छौँ भनेदेखि भोलिदेखि यो कन्टिन्यू काम हामी दिन सक्छौँ कि सक्दैनौँ? यो नगर हाम्रो हो कि होइन? यो सहर हाम्रो हो कि होइन? आज एक दिन मात्रै हामीले गरेर हुँदैन, हिजोको सरसफाइले मात्रै पुग्दैन। त्यसलाई नीलकण्ठ नगरपालिकाको प्रतिनिधिको हैसियतले के सहयोग गर्नु पर्यो, हामी तपाईँहरूको साथमा छौँ र हामी सधैँ सहयोग गरिरहेछौँ। त्यति मात्रै होइन।
गरियोस्। हामी यो कार्यक्रमको तर्फबाट हामी उहाँको टेबलमा प्रस्ताव पत्र लिएर जाने बाचा गर्दै मैले सुरुमै उहाँलाई यही कार्यक्रममा बोलाउने विचार गरेको थिएँ, तथापि उहाँको पनि टिम छ, उहाँको पनि आफ्नै मान्यता मर्दन छ, यसलाई उहाँले आफ्नो टिममा राख्नुहुनेछ भन्दै म यो कार्यक्रमको समापनको अन्तिम अन्तिममा आइपुगिसकेको छु। यो कार्यक्रम हामीले गर्ने क्रममा थुप्रै बाधा व्यवधानहरू आए, हामीले थुप्रै कुराहरूलाई सहनु पर्यो। राष्ट्रिय रूपमा एउटा राष्ट्र नै शोकमा डुबेको हामीले आभास गरिरहेका छौँ। आदरणीय दाजु पद्मरत्न तुलाधर, उहाँलाई हामीले हार्दिक संवेदना प्रकट गर्दै म यो कार्यक्रमको समापन गर्नको निमित्त आजका यस कार्यक्रमका अध्यक्ष तथा झिगु नेवार समाज धादिङका अध्यक्ष तथा नेपाल सम्वत् 1139 मूल समारोह समितिका अध्यक्ष गोविन्द कुमार श्रेष्ठज्यूलाई पनि हार्दिक हार्दिक अनुरोध गर्दै मैले यहाँ उद्घोषण अथवा नाम वाचन गर्ने क्रममा, उद्घोषण गर्ने क्रममा केही छिटफुट गल्ती भएको भए यहाँहरूको बिचमा क्षमा माग्दै यही गल्ती भएको कुरालाई यही बिर्सिदिनको निमित्त अनुरोध गर्दै म पनि यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु र यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नको निमित्त अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र बाआमा 84 वर्ष पुरा हुनुभएका बाआमाहरू र सहभागी यस कार्यक्रममा सफल गर्न लाग्नुहुनेका सम्पूर्ण सहभागी मित्रहरूमा फेरि पुनः न्हू दँया भिन्तुना। मैले भन्नुपर्ने त बाँकी केही पनि छैन होला, हामी सबै गइसक्यौँ, बाआमालाई ढिलो भइसक्यौँ। त्यस कारणले आज यस कार्यक्रममा सफल पार्नको लागि दिनरात खट्नुहुने सम्पूर्ण मित्रहरूमा विशेष धन्यवादसहित आजको यस कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। धन्यवाद।